आफूले के के दियो?
केही दिएन मैले।
एउटा अत्यन्तै
नमस्ते, म राम रसाइली। आज चाहिँ यहाँ मलेसियामा हाम्रो नेपालीमाथि यहीँको बासिन्दा तामिलले एउटा आक्रमणमा पर्नुभएको छ। तामिलको आक्रमणमा परेपछि उहाँलाई यहाँ घाँटीमा चक्कु प्रहार गरेको रहेछ। चक्कु प्रहार गरेको छ। त्यही पनि चक्कु प्रहार गर्दा नि उहाँले अलिकति छेके, यस्तो हातले छेकिँदाखेरि अलिकति धेरै चाहिँ भित्र नपसेर उहाँ चाहिँ बाँच्नु सफलता हुनुभयो। घाँटीमै चक्कु अलिकति त्यस्तो भइदिएको भए त उहाँको ज्यानै जान सक्थ्यो। यहाँ मलेसियामा रहनुहुने सम्पूर्ण हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बाहिर हिँड्दाखेरि चाहिँ हामी एक्लै दुक्लै प्रायः जस्तो कहिल्यै पनि नहिँड्नु होला, किनकि यहाँ जे पनि हुनसक्छ मलेसियाको ठाउँमा चाहिँ साथीहरू। अनि हामी अलिकति जोगिएर हिँड्नुपर्ने हुन्छ साथीहरू। सकेसम्म सक्दो यो भिडियो सेयर पनि गरिदिनु होला, सबैसँग पुऱ्याइदिनु होला है साथीहरू।
आफूले के के दियो?
केही दिएन मैले।
एउटा अत्यन्तै दुखद घटना घटेको छ।
यता भुँडीमा पनि हान्ने थियो चक्कु, पछि मैले भुँडीमा यो हातले समातेँ अनि पछि यता काटियो।
रुकुम पूर्व सिस्ने गाउँपालिका वडा नम्बर 5 रुमालबाराका अमर घरतीलाई मलेसियामा कालेले अट्याक गरेछ। अट्याक गरिसकेपछि उहाँको यो घाँटीमा चक्कु हानेको चाहिँ यो भिडियो मैले देखेँ। उहाँले मेरो मेसेन्जर पठाउनु भएको थियो र कसरी चाहिँ यो घटना घट्यो भन्ने विषयमा चाहिँ मैले उहाँलाई चाहिँ फोनबाट बुझ्ने प्रयास गरेको छु र अहिले चाहिँ उहाँको अवस्था अलिकति सामान्य नै छ। कतै यो भिडियो तपाईँका अमर घरतीका घर परिवारले हेर्दै हुनुहुन्छ भने आत्तिनुपर्ने अवस्था छैन। अहिले उहाँको चाहिँ अलिकति सामान्य अवस्था भइसकेको छ। पछिल्लो समय नेपालीहरूलाई मलेसियामा यो काले भन्नेले चाहिँ, काले भन्ने जातिका मान्छेहरूले चाहिँ अट्याक गरेर कति धेरै नेपालीहरूको ज्यान पनि लिइसकेका घटनाहरू सार्वजनिक भइराखेको हामीले सुन्दै देख्दै आइराखेका छौँ। यो काले भन्ने जातिका मान्छेहरू इन्डियाको मद्रासीहरू हुँदा रहेछन् र उनीहरूले चाहिँ नेपालीहरूलाई पैसा लुट्नकै लागि अट्याक गर्दा रहेछन्। र अहिले मैले उहाँलाई फोन गरेर बुझ्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि हामी दुईजना हिँडिराखेका थियौँ, दुईजना हिँडिराखेका बेला कालेले चाहिँ अट्याक गर्यो। अहिले उहाँलाई चाहिँ फोन सम्पर्कमा ल्याएर उहाँ केही कुराहरू बुझ्ने प्रयास गरेको छु। तपाईँको यसो भिडियो रेकर्ड गरेको छु कि सानो सानो
यता।